प्रश्नकर्ता साथीलाई ध्यान आकर्षण गराएँ यता। हामीले भनेको के हो भने अन्डा, मासु, दानामा आत्मनिर्भर भनेको हो। चल्लामा पनि आत्मनिर्भर, के केमा आत्मनिर्भर, सबैमा आत्मनिर्भर भनेकै छैन, कहिले पनि भनेको छैन। र संसारकै यदि तपाईँले हेर्नुभयो भने सबै चिजमा आत्मनिर्भर भएर आत्मनिर्भर घोषित हुँदैन। हामीले चाहिँ अन्डा उत्पादन, मासु उत्पादन यिनीहरूमा आत्मनिर्भर, दाना उत्पादन, चल्ला उत्पादन यिनीहरूमा आत्मनिर्भर भनेको नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभएको कुराहरू जति छन् त्यो जिज्ञासा हामीलाई पनि भित्रै चाहिँ गहिरो गरी चाहिँ अनुभव भएको छ। हामीले कोही ह्याचरी होला, कोही औषधि उत्पादनकर्ता होला, ती साना किसान ती नबाँच्ने हो भने हामीले कसैले चल्ला उत्पादन गरेको पनि काम छैन, औषधि उत्पादन गरेको पनि काम छैन, त्यो कुनै कामको कुरा भएन। हामी त्यसैतर्फ इङ्गित छौँ र हाम्रा सदस्यहरू तपाईँले भन्नुभयो त्यो सिन्डिकेट केही पनि होइन, सबै छौँ यहाँ 1200 उद्योगी सदस्य हुनुहुन्छ। यहाँ लघु, घरेलु, साना, मझौला, ठुला, मल्टिनेसनल सबै सदस्य हुनुहुन्छ र सबैको पिर मर्का, सबैका चाहिँ मागहरू हामीले सरकारी निकायमा पुर्याउने गर्छौँ र त्यो सम्बोधन गर्ने भनेको सरकारले गर्ने हो। अहिले अघि नै मैले भने भटमास खेती गर्दा, मकै खेती गर्दा यहाँ खर्च बढी लाग्छ, त्यसबाट पाउने कम हुन्छ, त्यसको लागि त राज्यले सम्बोधन गरिदिनु पर्यो नि त। उद्योग सङ्घले त्यो लेखेर बारम्बार पठाएको छ। प्रत्येकचोटि बजेट बन्ने बेलामा स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, सबैलाई हामी बजेट बन्नुभन्दा अगाडि गएर हामी धाउँछौँ यो कुरा सम्बोधन गर्नु पर्यो भनेर। अब हामीलाई गर्व चाहिँ लाग्छ स्थानीय निकायहरूमा चाहिँ करिब करिब 70% भन्दा बढी केही चिज त 100% हो हामीले भनेको चिज हुन्छ नीतिमा, तर कार्यान्वयनमा चाहिँ फेरि जाँदैन, हामी घचघचाइरहेको हुन्छौँ। विडम्बना यही नै छ। हस्, धन्यवाद।